बुढाबुढी चाहिँ हामी ट्राउट फार्म हिँड्यो। हामी भोटेचौर ट्राउट फार्म, जिल्ला चाहिँ सिन्धुपाल्चोक अन्तर्गत पर्छ। आज मिति भन्नुपर्दा 2083 साउन आज कति हो, 10 गते छ कि 11 गते, आइतबारे 10 गते होला है। अब घरबाट हिँड्यो, यो साँखुतिर लाग्यो, अब जर्सिङ पौवा हुँदै जाने है त। साँखु बजार यो अहिले साँगुरो बाटो छ हैन, साँगुरो बाटो छ। लाग्यो यहाँदेखि। साँखु हो यो। अब यहाँदेखि चाहिँ दुईटा बाटो, यो बाटो सिधै जाने भने उतिर नगरकोटतिर नि जानु मिल्छ। यो साली नदी यो सिधै हो। अब म लेफ्ट साइड लागेँ, यो बाटो चाहिँ अब जर्सिङ पौवातिर हुँदै जान्छ। उता मेलाम्ची खानेपानीतिर जाँदा नि हुन्छ, माथि जर्सिङ पौवाबाट त्यो चाहिँ छुट्टिन्छ है त। यहाँदेखि जाँदा जाँदा लप्सी फेदी भन्ने ठाउँ पुग्छ, यो पहाडको फेदी, त्यहाँबाट उकालो लाग्छ जर्सिङ पौवा। यो हामी अहिले लप्सी फेदी भन्ने ठाउँमा पुग्यौँ। यो लप्सी फेदीबाट चाहिँ जर्सिङ पौवाको जङ्गलको उकालो सुरु हुन्छ है। अब यहाँ एउटा पुल छ, त्यो पुल तरेर राइट साइड लगाएर हामी उकालो जर्सिङ पौवातिर जान्छौँ। जर्सिङ पौवाबाट चाहिँ फेरि दुईवटा बाटो छुट्टिन्छ, एउटा भोटेकोशी ए भोटेचौरतिर जाने ट्राउट फार्मतिर, र अर्को चाहिँ उता मेलाम्चीतिर जाने। यो लप्सी फेदी होइन। यहाँ पनि रिसोर्टहरू छन्, यहाँ होमस्टेहरू जस्तो छ, आएर ठ्याक्कै यसो बिदाको दिनमा आएर रमाइलो दिन बिताउन सकिन्छ होइन।
जरसिङ पौवा उक्लिँदैछौँ हामी, अब आउने आउने बेला भयो। Welcome to Jarsing Pauwa. Jaharsing Pauwa अरे ल है, जरसिङ पौवा यही हो जरसिङ पौवा बजार, श्री कालिका शरण उच्च माध्यमिक विद्यालय रहेछ यो। अब यो अगाडिको ठाउँबाट चाहिँ बाटो छुट्टिन्छ, सिधै यो बाटो चाहिँ मेलाम्चीतिर जान्छ। अनि हामी यता चाहिँ यो लेफ्ट साइडबाट चाहिँ हामी चाहिँ यो चाहिँ भोटेचौरतिर ट्राउट फार्मतिर जाने चाहिँ यता नङ्ले भारी हुँदै उता चाहिँ यो हामी भोटेचौर माथिल्लो बाटो यो चाहिँ उता मेलाम्ची, सिधै मेलाम्ची जान्छ।
कता रे?
हामी अब भोटेचौरतिर दुइटै जिल्ला चाहिँ सिन्धुपाल्चोक नै पर्छ। ल
त्यो उतापट्टि त्यो गाई पाल्ने छैन त्यो लङ्गडो, अस्ति हामीले गाई हेरेको, त्यसको पनि ओखर पौवा नै हो भन्छ।
राम्रो छ एउटा गुम्बा होइन, के गुम्बा हो, राम्रो। यो बनेको थिएन पोहोर त, बन्दै रहेछ हेर न। कस्तो त पोहोर त फिनिसिङ भएको थिएन यो होइन, लामो अक्षरबाट लेखाएको छ थाहा हुँदैन, तर राम्रोले बन्नु लागेछ होइन। के मन्दिर रहेछ यो?
मन्दिर होइन यो नि, गुम्बै हो नि।
होइन मन्दिर हो, हेर्दा न त्यो प्यागोडा शैलीमा बनेको। हेलो,
हेलो,
भोटेचौर हिँडेको हामी है।
भोटेचौर।
भोटेचौर प्लेटफर्म
त्यो अनि फेरि माथिबाट पो भोटेचौर।
त्यता जरसिङ पौवादेखिको अब यो ठाउँ चौकी भन्ज्याङ, अब यहाँदेखि तेर्सै तेर्सो जाने हो भोटेचौर। भोटेचौर त अझ यहाँदेखि तेर्सेर नै ओह्रालो झर्नुपर्छ। यो ठाउँलाई चौकी भन्ज्याङ भन्छ। यहाँदेखि अब बाटो तेर्सी हो है। यहाँदेखि चाहिँ बाटो अलिक त्यस्तो चाहिँ थिएन पहिले, चाहिँ अलिक कच्ची कच्ची जस्तो ठाउँमा भत्किएको, अहिले चाहिँ के छ हेरौँ। ओ my God, पोहोर जस्तो यसपालि त्यस्तै रहेछ यार। राम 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 राम।
ल कसरी जान्छ? म ओर्लिनु ल, म ओर्लिन्छु ल।
चिप्लो बाटो भएकोले मामी चाहिँ हिँडेर आउँदै हुनुहुन्छ है। मेरो बाइक पनि एउटा चाहिँ भाँचियो उ त्यहाँ लडेर होइन, यो चौकी भन्ज्याङ यो भाँचियो भनौँ न, यो देब्रेतिरको मात्र छ अब। त्यो नि फ्याँक्ने बेला भयो। गाउँघरतिर पानी हेर। हैट, यो पहिरो अझै बनाइसकेर यिनीहरू छ हौ गाँठे, फेरि झरेको होला नि, बनाउँछ नि झर्छ नि के। तेर्सै तेर्सो। अहिले त बाटो धेरै राम्रो भएछ नि। कति बेला पहिरो झर्ने हो भन्ने मात्र हो। हेर ठाउँ कस्तो कस्तो राम्रो राम्रो रिसोर्टहरू बनाउँछ क्या यता लिएर न।
पानी पर्नु लाग्यो।
होइन अब पर्छ, त्यस्तै घाम लाग्छ, यस्तै हो। सब बाटो पिच गरेछ पोहोर त यस्तो हो कि आमामा, बाटो त धेरै राम्रो बनाएछ अहिले।
भोटेचौर ऊ तलको, भोटेचौर भनेको ऊ तलको हो क्या, उयो तलको। यो एउटा सेल्फी पोइन्ट छ यहाँ हैन। यो बाट आएपछि चाहिँ जहिले आउँदाखेरि पनि यता त जहिले नि बादलले ढाकिराख्ने हुस्सुले क्या। आज त क्या मौसम सफा क्या। भोटेचौर यो हो हैन। 2083 साउन आज कति गते थाहा छ?
10 गते।
10 गते आइतबार है। हामी भोटेचौर ट्राउट फार्मतिर जाँदैछौँ बुढाबुढी हैन। मौसम अब धुमेको भए नि यहाँ चाहिँ कस्तो क्लियर छ क्या। म भोटेचौर यहाँ 2-3 पल्ट आएँ, तर जहिले पनि यो हुस्सु लागिराख्ने। आज चाहिँ कस्तो क्लियर मौसम छ क्या। आहा, साँच्ची नै खुसी लाग्यो यार। ठाउँको नाम। हेलो, खोइ तिमी यता आउन।
भोटे चौर के अरे अबि
खुसी लाग्यो आज चाहिँ। योसँग म चारचोटि आएँ, चारचोटिमा चाहिँ आज चाहिँ मौसम सफा भेट्छ। नभए यो ठाउँ जहिले नि बादल लाग्ने क्या। हेर्नु त आकाश त अझै पनि त्यस्तै छ। भोटेचौर लाग्यो, ठाडै ओह्रालो होइन। ओ my God, hit tyre photo shooting shooting shooting. ल यहाँदेखि कुन गाउँपालिका हो सबै मेटिसकेछ। त्यता त जहिले पनि फिसफिस पर्ने नै हो, अरू ठाउँमा नि अप्ठ्यारो छ। ल मित्र, भोटेचौरको प्रहरी चौकी आयो। किन यो सेल्फी लिएको पर भोटेचौर होइन त। भोटेचौरको बजार चाहिँ यो हो, यो गहिरोमा छ होइन। अब यहाँदेखि उता त कहाँ जान्छ, अब काठमाडौँतिरै अब फर्केला नि होइन। यो चाहिँ अब ट्राउट फार्मसम्म गइन्छ, त्यहाँदेखि उता नि होला नि बाटो त। के किन्नु हौ न सस्तो पऱ्यो। भोटेचौरको बजार। पानी दर्किनु लाग्यो यार, पानी दर्क्यो भने त एक ठाउँ ओत लागिहाल्ने हो। गर्दै गर्छ हिँड्दै गर्ने। हेर न, कति राम्रो घाम लागिरहेको छ, कस्तो राम्रो छ हेर ठाउँ।
गरेर छ पोहोर त यो म आउँदा पोहोर आउँदा त यो बाटो त यस्तो थियो कि धन्न ढलान सलान गरेछ यो चाहिँ। अहिले त धेरै सजिलो नि, यो त सबै हिलो हिलो। ए ट्रकले त्यो चक्का गाडेपछि त मोटरसाइकल त फस्ने। यहाँनिर त अझै त्यस्तै त रहेछ, ऊ अझै नै रहेछ नि त त्यस्तै। हो वेट, यसमा ब्रेक लगायो भने छ्याप्पै गइहाल्छ यहाँ। ओ
लाइसेन्स
यो के ठाउँ रहेछ यो? आयो बाटो बाटो जानु पनि वेट एकछिन। ओ अब ट्राउट फार्म जानु त यहाँदेखि उँभो पो जानुपर्छ त।
कहाँ
उयो कच्ची बाटो हो।
कुनै
अब त्यो होइन नि बुढी। अब त
अनि कसरी जानु त अनि?
यसरी यसरी जाने
ए छैन होला हौ, अहिले त बन्दै गरेको होला।
कहाँ गर्छ पर हिँड। अब यस्तै हो होइन। ट्राउट फार्म यहाँबाट जान्छ, त्यो तलको मेलाम्ची जाने होला। त्यो अहिलेको पिच बाटो थियो नि, त्यो चाहिँ मेलाम्ची हो।
अँ
यस्तै हो क्या बाटो।
त्यस्तो बाटोमा म श्याम म्यामलाई लिएर आउँछु भन्छ खुबै।
अनि के त, के भयो त? कस्तो छ बाटो? बाटो कस्तो छ? आम्पाका यहाँ परतिर गग्रेटो छ। अहिले बनायो कि? अहिले बनाए जस्तो छ। यस्तो यहाँ थिएन, अहिले चाहिँ होइन बनाएछ यो। नभए सबै यिनीहरू त ऊ थियो नि त, के अरे यहाँ त त्यस्तै रहेछ। अब गिदी तर्किन्छ। ओ my God, ल है ल है, हैट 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 हैट। राम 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 राम। बाटो त हेर, एक नम्बर गियरदेखि त कामै छैन। हेर
ए हिँड्न मन लागेको हौ यस्तो ठाउँमा।
जेस युवा भनेको युवै हो क्या म।
त्यही त उताबाट भने अब भिरमा
ल है, अब यहाँ चिप्लेर लड्यो भने म जान्दिनँ है। बाका ओए ओए ए ए ए यहाँ गरेछ यार, यहाँ झन् कम डेन्जर थिएन, गन्ध्राङ ग्याङ ग्याङ गर्थ्यो। भएछ ल ठिक छ। यहाँदेखि फेरि त्यस्तै छ रहेछ नि। ल एकछिन यो बन्द गर्छु। अब ट्राउट फार्म अब 2 मिनट पनि लाग्दैन यहाँदेखि। यहाँ तलदेखि त ढलान छ, यहाँ अलिकति मात्र हो। यता पनि गरिसक्यो कि भने गरेर यिनीहरू छ होइन।
पसल होला।
ए ऊ त ट्राउट फार्ममा माछा फ्राई गरी खाने कति छ। ऊ यो गहिरोमा वा हेर्नु माथि डाँडाहरू हेर न हरियै। ल ल अब त हामी साँच पुगिहाल्यो नि। उयो गहिरोमा त हो नि ट्राउट फार्म। अनि हामी ठिकै टाइममा आएछ त, त्यस्तो होइन नि। यो अलि बर्खाको दिनमा त्यो पानी पऱ्यो भने चाहिँ हिलो बाटो भनेर हो नि है। त्यसरी यो चक्का फेर्ने बेला भएछ, धेरै चिप्लिन्छ। पहिले पहिले देखाउँ न हामी त्यो घले गाउँतिर जाँदा होइन त्यस्तो हुँदैन थियो नि त, यो ऊहरू चक्काहरू ग्रिप हुन्थ्यो। त्यो दमौलीमा त त्यो धेरै चिप्लै भएरै हो त्यो केही छ। पोहोर पर आउँदा त आमामा यहाँ त कम थियो त। लिएर यो ट्राउट आउने बेलामा चाहिँ यस्तै छ, अलिकति कच्ची बाटो, यो चाहिँ सुधार भएन होइन। अब यो ट्राउट फार्म प्राइभेट भयो, अब यो सरकारले लगाइदिने गरिदिने कुरा आउँदैन, अब व्यक्तिले अब सक्ने कुरा भएन, त्यो भएर पनि हो।
के
यो व्यक्तिको हो नि त ट्राउट फार्म त, अनि यो बाटो त व्यक्तिले खने होला अथवा यता गाउँतिर जाने बाटोलाई ट्र्याक खोलेको होला। अब भएपछि त सरकारले त यहाँ त पिच बाटो त कि गाउँलाई हुनु पर्यो होइन। भर्खर ऊ तल पुग्यो, ऊ यो खँचमा हो अब त। रेनबो ट्राउट फार्म चाहिँ यहीँ हो, यहाँ तल पनि छ, अझ माथिको राम्रो छ। पारिपट्टि जाउँ अब, जाउँ अब, लडिन्छ होइन। हैट बाटो चाहिँ त हैट पछि हैट। ट्राउट फार्म अरे यो होइन। म यहाँ पार्किङमा लगेँ है त, पोहोर पनि म आएर यहीँ हो ट्राउट फार्मको है। पार्किङ कता छ यहाँ बाइकहरूको? ट्राउट भिलेज रिसोर्ट अरे यो चाहिँ होइन, राम्रो छ। यहाँ ट्राउट माछा तपाईँ फ्राई गरेर अर्डर गरेर खान सक्नुहुन्छ, जिउँदै तपाईँ केजीको चाहिँ हिसाबले अथवा गरेर लानु पनि सक्नुहुन्छ होइन। त्यो ल यहाँदेखि चाहिँ माथि चढ्ने ठाउँ यो है त। हेलो, आउँ आउँ। ट्राउट भिलेज रिसोर्ट, यो चाहिँ पारिपट्टि चिया बगान भनेको यो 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 डाँडा पुरै सबै झारले खाइसकेछन्। ए माछा माथि धेर छन् अझ यहाँभन्दा होइन। हेर न यहाँ होइन, यस्तो छ यो, यस्तो छ होइन। अझ योभन्दा ठुलोहरू यहाँ माथि छ। हेर्नु अब त्यहाँबाट उक्लिने हो। हेलो, यिनीहरूलाई चाहिँ ठुलोबाट छुट्याइयो, अन्डबाट भर्खर निक्लिएकोहरू होला होइन। यहाँ चाहिँ यस्तो भुराहरू होइन। अब यहाँबाट उता उता हेर्नु थियो, अहिले चाहिँ भुराहरू मात्र रहेछ है। होइन, कुलो पानी आउने कुलो चाहिँ यहाँ अर्को खालको रहेछ।
यहाँ है यस्ता सानो भुराहरू रहेछ।
मैदान छ
अँ
बनाउँदो रहेछ त्यो दाना बनाउँदो।
अँ यता नि अलि हुर्केकै रहेछन्।
त्यहाँ चाहिँ के हो?
अँ त्यो अर्को खालको यिनीहरू पनि त्यही हो। त्यो अलि ठुलो खालको रहेछ, यो अनि अलिक ठुलो खालकोहरू रहेछ। यहाँ माथि के छ त?
त्यता त सबै बच्चा
यो पनि बच्चाहरू नै रहेछ। ए राम राम, ल हेर्नु हेर्न यहाँ माथि कति खेल्दो रहेछन् क्या। ए आम्मामामामा भुरो हेर न।
भरेलो होइन है।
अँ यहाँ नि
कसरी अरे घर लाने चाहिँ
15 हरे केजीको, यहाँ पकाएको चाहिँ 18 हरे। ए माथिबाट लिएर यहाँ जगडा राख्नुहुन्छ।
भर्खर ल्याएको। हजुर, जग्गा जग्गा।
ए यसरी चाहिँ दाइले राखिदिनु हुँदो रहेछ।
ल ल है,
ताजा हस्। ओ ता यो किलोको घर लानेको चाहिँ कसरी भन्नुभयो दाजु? हजुर 1500, यहीँ पकाउँदा चाहिँ 1800।
यो 1500। 1800।
हजुर हजुर। ए ल ल हस् हस्।
तपाईँ के हो राई?
होइन बोक्दिनँ म त।
पक्रिनु
ए यो कति आधा किलो छ यो?
खान आउनु होला है, आधा किलो होला, जोख्नुपर्छ
ए ए हस् लिनु। झरे माछा है। ओ कहाँ त हामीलाई त समाउनै नसक्ने रहेछ नि त। टर्स ए माछा त समाएकै हो अरुण खोलामा। ए राइट। ए गाइस माछा है यहाँ चाहिँ, माछा है ट्राउट माछा आउनुहोस् है खानुहोस्।
है। ट्राउट
लाउँदा भयो त यहाँ।
आउनुहोस् है। हस्,
हस् हस् thanks. कति भयो त?
यो ट्राउट भिलेजमा आउनुहोस् है गाइजहरू भन्नुहोस् है।
हजुर
ट्राउट भिलेज रिसोर्टमा यो चाहिँ सिन्धुपाल्चोकको हाइबुङ भन्ने ठाउँमा पर्छ।
के हो के ठाउँको हाइबुङ?
हैबुङ हैबुङ
हामी त अलि भोटेचौरको ट्राउट फार्म भन्छौँ तर होइन नि हो।
भोटेचोरको हो, भोटेचोरको ट्राउट फार्म चिया बगान नजिक पर्छ।
अँ हजुर हजुर हस् हस् हस्।
ल, मिठो स्वादको चाहिँ खानुको लागि आउनु होला है।
खाइयो यो watermelon juice, Red Bull. Hello
माछा खान लागेका है हामी
माछा खानु लाग्यो म्याडम? न यसो है मर्नु है।
भयो।
ल खाऊ ट्राउट माछा। हेलो यो दाना र माछालाई त के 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 यो पातहरू हेर्नु, यो फोहोरहरू हटाउने ए माछाको भोराहरू होइन, पुरै यस्तो छ। हेलो म्याडम, हेलो, कस्तो लाग्यो? रमाइलो लाग्यो? यो सबै यहाँ माथि यिनीहरू चाहिँ सबै त्यो बच्चाहरू रहेछ। जति जति ठुलो हुर्केकोहरूलाई चाहिँ यहाँ तल राखेर छ।
होइन। यो रिसोर्ट भिलेजदेखि मुनि पनि छ, अरू छ, तर यो चाहिँ अलिक ठुलो हो। पोखरी चाहिँ तलकै ठुलो छ जस्तो लाग्यो है त। अब बन्द गरेँ मैले मेरो युट्युब च्यानल। हेरिदिनु भएको यहाँहरूलाई धेरै धेरै धन्यवाद है त। आउनु सक्नुहुन्छ, काठमाडौँबाट त्यति टाढो नि होइन। तपाईँहरू समथिङ काठमाडौँबाट भोटेचौर त्यही 40-45 किलोमिटर छ कि बढीमा त्यति हो। आएर तपाईँहरूले ताजा ताजा ट्राउट माछा खाएर आनन्द लिन सक्नुहुन्छ, आफ्नो बिदा कटाउन सक्नुहुन्छ भन्दा मैले आजको चाहिँ भिडियो चाहिँ बन्द गरेँ है त। धन्यवाद, thank you, bye bye.